किन लुक्नु भएको?
होइन, भिडियो बनाउँछु भन्नु होला, च्यानल तपाईँहरूलाई देखाउँदिनँ कि म आफ्नो बनाउँछु, सिर्फ घुङ्गे बनाउँछु। के भयो? ल हेर, अलिकति हाल त।
यो।
होइन, त्यो त म चोपिहाल्छु नि। ल चियर्स गरौँ न दिविसा, चियर्स।
त्यस्तै हुन्छ क्या फ्यामिलीमा चाहिँ होइन, कसैलाई केही खानु मन लाग्यो भने अँ खाऊ न भन्ने हुन्छ नि त। अनि पानीपुरी खायौँ मजाले बनाएर, दिविसाले आगो बालेर।
हेलो गाइज भन्नु न त।
मलाई भात दिएन रे।
मलाई बोल्न बोल्न
ए के भनेको त भात हो नि त। Good good girl.
Hello everyone, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज पनि मैले बिहान बिहानैको समय भ्लग स्टार्ट गरेको छु। अनि भ्लग चाहिँ मबाट सुरुवात, अझ सधैँ मैबाट त भइरहेको हुन्छ होइन। सो तपाईँहरूलाई हिजो हाम्रो पानीपुरी च्यालेन्ज कस्तो लाग्यो कमेन्ट गर्नु होला। अस्ति भनौँ न, हिजो होइन अस्तिको दिन पानीपुरी च्यालेन्ज गरेको थियौँ, तपाईँहरूलाई कस्तो लाग्यो? अनि यता हाम्रो बहिनी पनि आएकी छिन्। हेलो गाइज भन्नु न त। मलाई भात दिएन रे।
मलाई बोल्न बोल्न
ए के भनेको त भात हो नि त।
गुड गुड गर्ल। किन?
किन नि होइन, किनकि मैले यतिकै नाटक गरेको।
हिजो भेनाजुलाई प्र्याङ्क गऱ्यौ त?
गरेको तर सक्सेस हुँदैन रहेछ गाइज, होइन, सक्दैन रहेछ बिनाजुलाई प्र्याङ्क गर्नलाई।
भने जस्तो सजिलो नहुँदो रहेछ हो क्या।
यस्तो यस्तो गरेको गरेको गर्छ।
ल सबमिटेड भयो त्यो, अब आफै आउँछ।
कस्तो रे, कस्तो रे?
कसले हो भन न साली भन, अनि आए त के गर्नु त,
ल हेर हाँसेको।
म त हाँस उठेर
सबमिटेड भइसकेपछि त्यो आफै आउँछ, हुन्छ, खुल्छ भएपछि।
ओ भेनाजु, भेनाजु यस्तो हुनुहुन्छ ट्युसन पढाएर
तरिका ट्युसन पढाएर आएको के
गरेर मान्छेको बुढाहरूलाई त मैले त भिडियोमा देखाएको थिएँ, यसो यसो गर्दाखेरि एक मुठा पैसा दिएको खै।
अब पैसा
पैसा चाहिँ होइन, यहाँ हिजो लडेर पिनै भएको छ कि क्या हो।
पैसा
के भयो? ल हेर, ए साँच्चीको अड्क्यो क्या? छ्या, के भएको?
त
ए मम्मी नानी खोइ? मोबाइल लिएर गएको थियो आज त। हाल्दी लगेन, ठिक्क पारो। अनि यहाँ छैन त मोबाइल। होइन छैन ऊ। अब मोबाइल खोइ छोरी? ए यहाँ रहेछ। झन्डै मोबाइल लिएर छोरीले पानीमा चोबल दिन छिन् नि। लै लै बाबा लगाएर फ्यालिदिनु भन्नुहुन्थ्यो।
होइन हौ, मैले भने ल अब जान्छु।
ल्याऊ बाबा लगेर देऊ। ऊ आन्टी जानुभयो, माग जाऊ। अनि त हाम्रो बाबुको भर्खर गुड मर्निङ भएको। गुड मर्निङ बाबु। अनि हाम्रो बाबुले चाहिँ हिजो हतार हतार गरेर बयर टिपेर ल्याइदिनु भएको अङ्किता।
हेर्नु है मम्मी, यहाँनिर बयर ल्याइदिनु भएको, बयरको कुरा मात्रै गर्नुभएको थियो, बयर किनेर ल्याइदिनु भएको।
किनेर होइन टिपेर।
यिनीहरूले त बिल्लै हाल्दो रहेछ हौ, छ्या। हेर्नुहोस्, त्यस्तो केही कुरा होइन, मलाई फेरि सरम पनि लाग्छ। ओ ए पानी खेल्नलाई चुलबुल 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 चुलबुल
त्यतिकै जिस्काइदिएको है। हुन त म हामीलाई नि खायो नि खायो नि त, त्यही पनि दिदीसँग पनि जिस्काउँदै रहेछन् खुब बुढालाई भन्दै। यता बेटा छ, कृष्ण बेटा। ए बेटा, हाम्रो घरमा त एकजना के
यस्तो हुन्छ यस्तो
अनि मैले यहाँ हेर्दा दिदी कहाँ कहाँ गएछु त। अनि लु जाऊ बाबासँग जाऊ। त्यो अङ्किता जान लागेकी छिन्, बाबु स्कुल पनि जानुहुन्छ, साइलीलाई पनि पुर्याउनुहुन्छ। बाई बाई, राम्रोसँग जाऊ, पुगेर मेसेज गर। अस्ति पनि गरिहाल्यौ।
गर्यो गरेन मैले यसलाई गरेँ त नि।
ए चाबी हाल्यौ?
ल त्यही सम्झाइहाल्यो, त्यही पनि हेरिहाल्यो।
त्यो पनि एकचोटि हेर, बाँकीको सामान निकाल्दा झरो।
अरू झरोस् कि नझरोस् केही छैन, यो चाहिँ नझरोस् न। ले बाई,
मम्मीले के भन्नुभयो? पैसा भयो भने फागुनतिर घुम्न आउँछु भन्नुभयो।
ल आउनु है मम्मी।
ल सबैजना आउनु।
ल बाई बाई।
Bye bye.
खानु।
पर्दैन।
जान आउन कि जानु? जान 200।
2000 चाहियो गाडी भाडा।
गाडी भाडा। राम्रोसँग जाऊ, बाई बाई।
यहाँ म अब गीत कनेक्ट गर्दै जान्छु गाइस, के गर्नु होइन।
ए
ए बेटा बेटी बाई बाई।
Bye bye. अनि देख्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँ के गर्दैछौँ भन्नुहुन्छ भने हाम्रो चाहिँ नानीहरूको पासमा परेको सामानहरू हेर्दैछौँ क्या। अरू त छँदैछ होइन, यो माल सामान पनि परेको थियो नि त भाँडाकुँडा। अनि यो चाहिँ कृष्णको हो है। तिमी पनि छँदैछ गरेर बस न। अनि यो चाहिँ कृष्णको हो, देख्न सक्नुहुन्छ। कृष्णको पनि कति धेरै परेको थियो यो लोटा, यो अनि यो तिनवटा पऱ्यो कृष्णको चाहिँ थाल, कृष्णलाई, कृष्णको बुढीलाई, कृष्णको छोरालाई, छोरा छोरी जे भए पनि हाँसिन्थ्यो अनि परेको थियो। अनि यो चाहिँ कृष्णको हेरिसक्यौँ। अनि यो चाहिँ कालीको हो, यो कालीको चाहिँ तिनवटा लोटा परेको थियो। अनि यो थाल परेको थियो। अनि यहाँ चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा हामीले अहिले आएर देख्यौँ, मेरो छोरीको पास्मी चाहिँ वैशाखमा हो, त्यतिखेर हेरेन। अहिले पनि सामान हेर्दाखेरि यहाँ हजुरआमाले लेख्नु भएको रहेछ क्या, यहाँ हेर्नु न, निशा हजुरआमाको तर्फबाट मेरी प्यारी नातिनीलाई भनेर मिन निशा लेख्नु भएको रहेछ। अनि यो थाल रहेछ क्या यो भित्र। यतिखेर चाहिँ देखेको क्या, हाम्रो साइली आन्टीको नाम चाहिँ निशा हो नि त। अनि आन्टीले चाहिँ यसरी यहाँ लेख्नु भएको रहेछ थालमा नलेखेर प्लास्टिकमा। अनि अहिले पो हेर्दाखेरि पो यसो हेर्छु के लेखेर भनेर पढ्दाखेरि त्यो पो रहेछ।
यत्रो लोटामा पानी।
पानी त खास गरी खाने यस्तै लोटा।
हाम्रो बुवाहरूलाई पनि यस्तै लोटा हुन्थ्यो त।
त्यत्तिकै थुपारेर राखेको त र के राखेको सबै जम्मा गरेर पनि कति 15वटा भन्दा पनि बेसी छ।
हामी त स्टिलको
हो, लोटा ऊ भित्र छ त्यस्तै।
सबै लोटा गर्ने भने 20वटा होला, तर
थालहरू गन्यो भने 20 25 25 30वटा होला।
राखेको मात्रै छ हामीले, गरेको चलाएको त
25वटा जति होला कि लोटा चाहिँ स्टिलको पनि।
त्यस्तै भयो होला। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ म चाहिँ के गर्दैछु भन्नुहुन्छ भने यसरी म चाहिँ यो कोदो फल्दैछु क्या, यस्तो फलेको भन्छन् होइन। ऊ ऊ ऊ अनुहार हेर्नु नि त, अनुहार।
छर्नु पाएदेखि
सबै छरिसक्यो, के गर्नु र? म अर्को एउटा गइसकेमा बालुवा खेल्न पछाडि के एकजना ऊ सबै छर्यो। यो कसले टिप्छ अब, यो कसले टिप्छ? यो कोदो छ, अस्ति नै फल्नु भएको थियो अरे क्या, अनि खाइसक्यो। रोटी मिठो हुन्छ नि त। ऊ अनुहार हेर्नु त।
नमस्ते।
आँखामा नपऱ्यो नि दिनभरि त्यही बालोमा।
अब उहाँ आउनुभयो, उहाँ अब यहाँ हेर्नु न, यहाँ ओ सबै छरेर सकिसके। एकछिन काम गर्नु पर्यो भनेको हेर्नु न, केटाकेटी यस्ता हुन्छन्। हुन्छ, आफ्नो ठाउँमा बसे, ज्ञानी भएर त्यसरी। अनि चाहिँ यसरी फल्दैछौँ। अनि चाहिँ यो हामी कुटाएर खाने रोटी, ढेँडो भात होइन, सबै मिठो हुन्छ। अनि एक दिन ढेँडो खाएको भिडियो लिएर आउनेछौँ साथीहरू टक्क। ओ सानो के गर्नु र? खाऊ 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 है त। हेर्नु न के गर्नु, केटाकेटी नभएको घर रमाइलो हुँदैन, उज्यालो हुँदैन भनेको यही हो। कति उज्यालो छ हाम्रो घर, देख्नु सक्नुहुन्छ। ऊ एकछिन थकाइ मार्न पाइँदैन। ऊ राम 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 राम। आमुइ नि त कति राम्री आमुइ छोरी। ऊ झन्डै लडेन बेटा। राम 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 राम।
आम्मो, गएको छ्या।
छोरी नमस्ते गरिदेऊ न सानो, नमस्ते नमस्ते।
नमस्ते न समस्ते भन्छ।
नमस्ते। यता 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 यता, मोबाइलमा मोबाइलमा। ओइ।
आनन्द भयो।
लु बरु छन्क्याएर राखे भए बरु भरे गर्नु पाए भए अलिअलि भयो भने गर्नु थियो नि त। म सबै यस्तो धुलै धुलो भएँ। यसले सु गरिदियो भने कृष्णले।
गाइज हामी चाहिँ घोगी लिनु गएको, यहाँ दुइटाले पानी खेलेर बाफ्रे तपाईँहरूलाई देखाउनु बिर्सेछु। यिनीहरूलाई त के गर्नु र, नानी जन्मिने यति सजिलो छैन साथीहरू हुर्काउनु। ल हामी घोगी लिनु आएको, घोगी
हजुर के पिठो हो नलिने भनेर जानु हो, थाहा थिएन नि त, छोरा मान्छेलाई थाहा हुँदैन। खोइ
कति लाने?
हामी घोगी लिनु आएको।
2 किलो
घोगी किन लुक्नु भएको
2 लाउनु।
होइन, भिडियो बनाउँछु भन्नु होला, च्यानल तपाईँहरूलाई देखाउँदिनँ कि म आफ्नो बनाउँछु, सिर्फ घुङ्गे बनाउँछु, आम्मालाई देखाउँदिनँ।
ठिक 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 ठिक
यसलाई यता तान्नु तान्नु बोलाउनु बोलाउनु फुपू
ठिक ठिक।
झन् सामाजिक सञ्जालमा आउनु झन् राम्रो कुरा हो त।
होइन, सबैलाई मनपर्छ भन्ने छैन नि त।
फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो। अलिक पुग्दैन, अलिकति बढी देऊ त आफ्नो गाउँको मान्छेले के।
हेर्नु त त्यहाँ त्यो कुकुरलाई पो रहेछ।
छोरी
लाउनु
अलिकति मेरो मोबाइल त्यस्तै भन्छ
अलिकति लगाइदिनुहोस्, अलिकति अलिकति लगाइदिनु, अलिकति
अब यति नै छ।
कहाँ बेच्नु पनि हुने रे, अनि यति नै छ पनि भन्नुहुन्छ।
होइन, आफूले पनि खानु पर्यो नि त।
लु भयो, भयो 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 ल ल।
भयो 2 किलो घुङ्गी रेडी भयो। तपाईँहरूले नि बेच्नु भएन अस्ति पनि, 1 किलो मात्रै राख्नु भएछ मम्मीले, मिठो न मिठो भएर। अनि जाने बेलामा हामीलाई पनि बोलाउँदिनँ। कताबाट जानुहुन्छ?
उताबाट पुरानीबाट
हो हामी पनि
मार्न सक्छ यो भोलि तिमीले पानीमा डुबेर
सकिहाल्छ नि, उहाँहरूले सक्नुहुन्छ नि, हामी सक्दैन त।
सक्छ नि।
मान्छेले गर्ने काम गर्नु सक्दैन होइन?
हो ठिक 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 ठिक।
हजुर पौडी खेल्न त आउँदैन।
पौडी खेल्न आउँछ।
अनि चाहिँ हामी चाहिँ यहाँ यति चाहिँ मम्मीलाई, हामीले बाबुलाई यति राख्दैछौँ। ए यति भए पुग्छ बाबुलाई पनि। अनि यहाँ अचार राख्दैछौँ।
सबैले खुसी भएर खानुहुन्छ।
अनि बाबुलाई चाहिँ मैले अमिलो नहालिकन राखिदिएँ, किनकि कागतीको अमिलो त पछि तितो हुन्छ नि त, त्यही भएर त्यति मम्मीलाई। अनि अब अचार हालौँ होइन, अचार केमा हाल्नु, एउटा बोटकोमा हाल्नु पऱ्यो है।
ड्रेस लगाइदिनुपर्छ,
यो बोकेर हिँड दिपिसा, त्यतिकै बस्नुहोस् घाममा।
एउटा ड्रेस लगाइदिनुपर्छ यसलाई।
हाम्रो लागि बुवा किन नखानु भएको त्यो? पानी ल्याइदिउँ बुवा, छ त उता हेमसर खाँदै हुनुहुन्छ।
खानिदिएको भए
ऊ छोरी फेरि नाङ्गै छ।
घरमा बसेर खाने हामीले साथीहरू।
सो अब चाहिँ हामी खाने के हुन्छ पानीपुरी। वा अलिकति हाल त।
कतिखेर खाउँ भइसक्यो होइन? के हो?
होइन ऊ
म त
त्यो त म चोपिहाल्छु नि। ल चियर्स गरौँ न दिपिसा, चियर्स। कस्तो भयो?
मिठो।
पर्फेक्ट भयो होइन?
पानपुरी ल्याइदिँदा भुजा ल्याइदिँदा हाम्रो त खेती नै यही हुन्छ।
थपक्क उ गरेँ होइन, जाँगर पनि चलिहाल्छ। एकछिन एकछिन बनाएको।
पानीपुरीमा त तिमीहरू खुब जान सक्नु।
अनि देख्नु सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ मम्मीले घुङ्गी धुँदै हुनुहुन्छ। र दिपिसा म्याम पनि हेर्दैछिन्, किनकि हामीलाई धेरै फेभरेट हो नि त होइन दिपिसा?
त्यही भएर देखिरहेको अह गरेको छैन।
अङ्किताले फोन गरेन्। यसरी चाहिँ मजाले पखालेर अनि हामी चाहिँ यसलाई एक रात पिठो छोडिदिन्छौँ, पिठो हालेर होइन, यसले खान्छ नि त
अनि अहिले पिठो खान्छ पेटभरि, अनि यस्तो गुजरी सबै सारिन्छ
भित्रको नराम्रो कुराहरू।
सबै।
यो चाहिँ बजारबाट किनेर ल्याएको चाहिँ यस्तो हुन्छ क्या, धेरै कुहिएको हुन्छ, मरेको हुन्छ, सडेको होइन। यो चाहिँ गाउँकै मान्छेले किन्नु भयो, आफै टिपेर लिएर आउनु भएको हो नि त, अनि अलिक एक्सपेन्सिभ पनि पर्छ।
एउटा पनि मरेको थिएन अस्तिको पनि।
त्यो पनि छैन होला है, हेर्दा त राम्रो छ। म पिठो लाँदैछु है।
यसरी पिठो हालेर राख्नुपर्छ क्या, अनि पिठो खान्छ नि त मजाले। पिठो खान्छ बजे भरे नि खाँदा नि भइगयो नि भन्दै हुनुहुन्थ्यो, भरे खाने होइन भनेर। यसरी म चलाइदिनु भएको मम्मीले हो।
म खाऊ, म त भरे खाँदैछु, म ठिक्क पकाउँछु।
अँ भोलि नै खाने, भोलि बिहान। यसो गरेर मेरो काम चाहिँ यो हो क्या साथीहरू, म चाहिँ यो फल्नु पर्ने छ। मम्मी चाहिँ बाख्रा लिएर जानुहुन्छ, अर्जुन गाई गोरु लिएर जानुभयो। हुन्छ नाम ओ दाम्रो ल्याउनु भयो। ए ल, अब चाहिँ मेरो काम भनेको यो यहाँ लगाएर कुट्ने हो। मम्मीले उठाएर यता ल्याइदिनु भएछ। नानीहरूलाई बल्ल बल्ल सुताएँ, काली पनि सुती, कृष्ण पनि सुतो। एकछिन तिनीहरू सुतिन्जेल अलिकति होइन, उठेपछि त फेरि नानीहरू हेर्नुपर्छ नि त। सुतिन्जेल चाहिँ म यो फल्छु यसरी उसमा राखेर। अघि मैले फलेको यस्तो छ, यति भयो। फल्दै थियौँ अनि फेरि घुङ्गी आयो, अनि फेरि के गर्दा के गर्दा होइन, नानीहरू पनि हिँडे हिँडे, अनि फेरि खाजा खाऊँ भनेर पानीपुरी खाऊँ भन्ने सल्लाह भयो। यस्तै हुन्छ क्या फ्यामिलीमा चाहिँ होइन, कसैलाई केही खानु मन लाग्यो भने अँ खाउँ न भन्ने हुन्छ नि त। अनि पानीपुरी खायौँ मजाले बनाएर, दिविसाले आगो बालेर बनाउन्जेल मैले भाँडाकुँडा माझेँ, अनि आएर मैले पानी र अचार बनाएँ। उसले नानीहरू हेरिन्, अनि त्यहाँबाट बनाएपछि खायौँ हामीले, एकदम मिठो भयो पानीपुरी। तपाईँहरूलाई सुनाएको क्या। सो म कुट्दैछु साथीहरू, धेरै देख्न सक्नुहुन्छ। अब कामै काम कामै काम हुन्छ, एउटा काम गरिसक्यो अर्को ठिक्क हुन्छ, एउटा गऱ्यो अर्को ठिक्क हुन्छ होइन, यस्तै छ। अघि मैले कुट्दा चाहिँ क्या सबै मैले बिस्तारै बिस्तारै कुटेको रहेछु, अनि भित्र त्यत्तिकै रहेछ क्या। अब चाहिँ कसरी कसरी कुट्छु, थोरै थोरै कुट्छु बरु।